मुजुर भले पोथी दुई, मुनाल भले पोथी दुई, चारैजना मिलेर हिमाल जाने उडेर, मधेस आउने उडेर, नाच्दै खेल्दै हिँड्दामा सिकारीको फन्दामा मार्यो दुवै पोथीलाई बिरहले पोलेर। रोयो रुखमा बसेर झिमा हिमाल मुजुरले, मधेस छाड्यो मुनालले। कहिले भेटघाट नहुने सम्झी दुवै खुब रुने, दुःखले पोल्ने मनभित्र, दुःखले पोल्ने मनभित्र, संसारी माया विचित्र, संसारी माया विचित्र।
वीर पाखरिनले लेख्नु भएको ताम्बा काइदेन भन्ने बुकमा रहेको गीत गाएर सुनाउँछु है त। मुजुर भाले पोथी दुई, मुनाल भाले पोथी दुई, चारै जना मिलेर हिमाल जाने उडेर, मधेस आउने उडेर, नाच्दै खेल्दै हिँड्दामा सिकारीको फन्दामा मार्यो दुवै पोथीलाई बिरहले पोलेर। रोयो रुखमा बसेर झिमा हिमाल मुजुरले मधेस छाड्यो मुनालले। कहिले भेटघाट नहुने सम्झी दुवै खुकुरुने, दुःखले पोल्ने मनभित्र, दुःखले पोल्ने मनभित्र, संसारी माया विचित्र, संसारी माया विचित्र। मैले भेटेन। उहाँको छोरा, उहाँको तस्बिर त यहाँ छ। उहाँको छोरा जुद्धवीर पाखरिनलाई चाहिँ हामीले पछि कार्यक्रममा अतिथि बनाएर ल्याएको। उहाँले भन्नुभएको थियो, बाउले मलाई दिल्लीमा ठुलो स्कुलमा लगेर पढायो, मलाई आफ्नो बाउको संस्कृतिबारे केही थाहा भएन, बाउले ताम्बा काइदेन लेखेको कारणले मलाई सबै मान्छेले अतिथि बनाएर बोलाउँछ, तर म बाउको गुण चाहिँ ममा छँदै छैन, जिन बाहेक मेरोसँग गुणै रहेनछ भनेर भन्नुहुन्थ्यो। तर उहाँ बित्नुभयो। उहाँ बितेर पनि यहाँ दिल्ली बजारतिर कहाँ उहाँको घर रहेछ। उहाँ पहिला दरबारसँग नजिकिएको मान्छे, अब तामाङमा ठुलो मान्छे भने उहाँको दाह संस्कार पनि उता पशुपतितिरै गरेको थियो। हामी तामाङ भएर काठमाडौँमै बसेको तामाङ पनि तामाङ संस्कृतिभित्र हराइराख्नु भनेको ठुलो दुर्भाग्य हो। त्यसले गर्दाखेरि अब हामीले अरूको ज्ञान लिन त हजारौँ लाखौँ पैसा खर्च गरेर सिकियो, अब आफ्नै ज्ञान सिक्नको लागि पनि केही पैसा खर्च गरौँ, केही समय खर्च गरौँ भनेर भन्न चाहन्छु है त। जन्मियो भन्ने बारेमा यो ताम्बा काइदेनले छोटो लयमा लेखिएको गीत गाएर सुनाउँछ है त। धुम धुम ताक धुम ताक धुम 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 ताक धुम। एक्लै नाङ गए जन्मेको, मरि त नाङ गए जानु छ, मरि नाङ गए जानु छ। कोही साथमा जाँदैन, धनको पोको लाँदैन, सुनको पोको लाँदैन। देउताको अवतार यो चोला फेरि अर्को पाउँदैन, फेरि अर्को पाउँदैन। भगवानलाई ध्यान गर्न, दुखियालाई दान गर्न, दुखियालाई दान गर्न। एकछिन जहान रुवा बस खरानीको हुनु छ र, खरानीको हुनु छ र। नाङ्गै जन्मिन्छ, मरि नाङ्गै जानु छ, कोही साथमा जाँदैन, धनको पोको लाँदैन। देउताको अवतार यो चोला फेरि अर्को पाउँदैन। भगवानलाई ध्यान गर्नु, दुखियालाई दान गर्नु, एकछिन जहान रुवाबास खरानीको हुन्छ र। जन्मेदेखि मर्नेसम्मको कुरा यति संक्षिप्तमा लेखिराख्नु भएको छ। त्यो जीवन दर्शन हो। त्यो जीवन दर्शनलाई मान्छेले बुझ्नु जरुर छ। जीवन दर्शन बुझ्नलाई हामीले अमेरिकाको, बेलायतको, विश्वको इतिहास खोज्नु जरुरी छैन। यहीँभित्र हाम्रो जीवन दर्शन छ, पद्धति छ। त्यसले गर्दाखेरि हामीले डम्फु प्रशिक्षण सँगसँगै भाषा, संस्कृति र जीवन दर्शनको ज्ञानहरू पाउनेछ। त्यही भनेर यो डम्फु प्रशिक्षणमा हामीले जोड दिएका छौँ।